यस विद्यालय कक्षा 10 मा अध्ययनरत अहिले यस दिने विद्यार्थी हुँ। आज तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहन्छु। मलाई डाक्टर बन्न मन छ, तर मेरो बुबा आमाले पढाउन सक्नुहुन्न, किनभने हाम्रो आर्थिक अवस्था निकै कमजोर छ। म डाक्टर बन्नका लागि कस्तो नीति बनाउन सक्नुहुनेछ भन्ने प्रश्न सोध्न चाहन्छु।
डाक्टर बन्न चाहन्छु, कतिको चाहेको छ? बेसरी चाहेको छ? बेसरी डाक्टर बन्न इच्छा छ मात्र हुँदैन के? बेसरी डाक्टर बन्न मन छ भने बेसरी पढ्ने, अध्ययन गर्ने। अब सरकारले झन्डै वर्षमा 2500 यस्तै कति छ, एक्ज्याक्ट त मलाई थाहा छैन, जो 2000 भन्दा बढी विद्यार्थीहरूलाई, डाक्टर पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छ, पूर्ण छात्रवृत्ति। त्यसैले डाक्टर बन्ने इच्छा छ भने है, आर्थिक अवस्था कमजोर छ भने केही फरक परेन, तर पढाइ नै राम्रो गर्नु पर्यो। अनि त्यहाँ प्रवेश परीक्षा लिन्छ, प्रवेश परीक्षामा राम्रो अङ्क ल्याउनु पर्यो, छात्रवृत्ति पाउने अङ्क ल्याउनु पर्यो क्या। धेरै छ, धेरै सिट छ, 2-3। अब तिमी चाहिँ त्यहाँ पुग्दैसम्म त सायद 3000 भन्दा बढी सिट चाहिँ छात्रवृत्तिको डाक्टर पढ्ने छात्र हुन्छ। त्यसैले राम्रो पढ्नु, पैसा नभए पनि केही फरक पर्दैन।
श्री ज्ञानोदय माध्यमिक विद्यालयमा देख्दाखेरि मेरो मनमा एउटा प्रश्न जागेको छ। मलाई पनि सानैदेखि वैज्ञानिक बन्ने रहर छ। यसको लागि मैले के गर्नु पर्ला?
वैज्ञानिक बन्नको लागि अब यो किताब, पहिला कुरा किताब मात्रै पढेर पुग्दैन। अब किताबको मात्रै घोकेर किताबको मात्रै पढेर चाहिँ वैज्ञानिक बनिँदैन। किताब बाहेक कुराहरू, किताबभन्दा बाहेक नयाँ नयाँ कुराहरू, आफूलाई जिज्ञासा लागेको कुराहरू, सबै किसिमका कुराहरू चाहिँ पढ्नुपर्छ। किनभने धेरैभन्दा धेरै पढ्यो भने स्कुलको किताबभन्दा बाहेक अरू कुराहरूको पनि अध्ययन गर्ने, पढ्ने, सोधखोज गर्ने गर्यो भने चाहिँ नयाँ नयाँ आइडियाहरू बल्ल आउँछ। जो चाहिँ किताब मात्रै पढ्छ त्यसले त्यो किताबको भन्दा अर्को कुरा जान्दैन। किताबभन्दा बाहिरको कुराहरू पढ्नको लागि अहिले भाइ बहिनीहरूको जमानामा धेरै सजिलो छ, किनभने सबैको हातमा मोबाइल छ, घरमा मोबाइल छ सबैको हातमा। तिमीहरू अलिक ठुलो भएपछि तिमीहरूले पनि मोबाइल पाउला, बाबुआमाले किनिदिइहाल्छन्। त्यो मोबाइलमा इन्टरनेटमा गएर नयाँ नयाँ कुराहरू के के छ, के के भइरहेछ विभिन्न विषयमा, त्यो नयाँ नयाँ कुराहरूमा चाहिँ अनुसन्धान गर्ने, खोज्ने, खोजेर नयाँ नयाँ किसिमका ज्ञानहरू लिने। त्यसैले इन्टरनेटलाई चाहिँ मोबाइलमा त्यसरी चाहिँ त्यसलाई चाहिँ धेरैभन्दा धेरै मोबाइलमा खोजेर पढ्ने बानी चाहिँ अहिलेदेखि बसाल्नुपर्छ, पछि ठुलो भएर हुन्न। अहिलेदेखि नयाँ नयाँ खोजबिन गर्ने, नयाँ नयाँ कुराहरू पढ्ने बानी चाहिँ अहिलेदेखि बसाल्यो भने अनि अब वैज्ञानिक बन्नु सकिन्छ। दिमाग चाहिँ धेरै घुमाउनु पर्छ वैज्ञानिक बन्नलाई। दिमाग चाहिँ सब एकदमै यसो साँगुरो बनायो भने वैज्ञानिक बनिँदैन। वैज्ञानिक बन्नलाई दिमाग चाहिँ धेरै घुमाउनु पर्छ, धेरै चलाउनु पर्छ, अहिलेदेखि नै बानी गर्नुपर्छ। अनि मोबाइलमा, अनि मोबाइल त हेर्छौ होला तिमीहरूले, मोबाइलमा के हेर्छौ? टिकटक हेर्छौ होला धेरै है, टिकटक हेर्ने अनि भिडियो हेर्ने गर्छौ होला। तर त्यो टिकटक र भिडियो मात्रै हेरेर हुँदैन। मोबाइलमा त जे खोजे पनि पाउँछ, जे खोजे पनि पाउँछ। हाम्रो पालोमा थिएन त्यस्तो, हाम्रो पालोमा त पढ्ने किताब पनि हुँदैन थियो। मैले यहाँ पढ्दाखेरि 7 क्लाससम्म पढ्दाखेरि हाम्रो किताबै थिएन, एउटा पनि किताब पढेको होइन मैले। तर तिमीहरूको पालोमा त किताब पनि छ, पढ्न चाह्यो भने जे पनि छ। त्यसैले बेसरी कोसिस गर्नुपर्छ बाहिरी कुराहरूमा, बाह्य ज्ञानहरू, किताबको ज्ञानभन्दा बाहेक त्यो कुराहरू के अरे गर्ने बानी बस्यो भने वैज्ञानिक बनिन्छ मजासँग। ल,
मेरो मन ए नमस्ते सर, आज यस श्री ज्ञानोदय माध्यमिक विद्यालयमा तपाईँलाई स्वागत छ। आज तपाईँलाई यहाँ देख्दा मेरो मनमा एउटा प्रश्न आएको छ।
हाम्रो विद्यालयमा सङ्गीत छ तर शिक्षक हुनुहुन्न, के तपाईँ यो केही गर्न सक्नुहुन्छ?
सङ्गीत अब त्यसको लागि त हामीले हेड सरहरूसँग कुरा गर्नुपर्ने हुन्छ, होइन? सङ्गीतको शिक्षक भनेर चाहिँ अहिलेसम्म पठाएको त छैन। यहाँ पालिका अध्यक्ष पनि हुनुहुन्छ। यस्तो सङ्गीतको लागि अब हरेक विद्यालयमा एक एकवटा सङ्गीत शिक्षक नराखे पनि कमसेकम यो पालिकाभित्र रहेका विद्यालयहरूमा सङ्गीत सिक्न चाहनेहरूलाई कुनै एउटा सङ्गीत भनौँ न त्यस्तो किसिमको जान्ने मान्छेलाई चाहिँ राखेर बेला बेलामा खास गरी शुक्रबारको समयमा सङ्गीत सिक्न चाहनेहरूलाई त्यस्तै किसिमले चाहिँ सिकाउने व्यवस्था गर्यो भने हुन्छ। त्यसको लागि साह्रै ठुलो ऊ पनि पर्दैन, पालिकालाई हामीले अनुरोध गर्नुपर्ने हुन्छ।
मेरो नमस्कार हजुरलाई। हजुर यहाँ आउनुभयो, हामी एकदमै खुसी छौँ। यदि हजुर यहाँ आउनुहुन्थेन भने पनि हामी गाउँपालिकामा गएर भए पनि हजुरलाई भेट्ने थियौँ। हजुर योभन्दा पहिला शिक्षा मन्त्री भइसकेको हुनुहुन्छ, यदि हजुर भइसकेको हुनुहुन्छ, अहिले हालमा पनि हजुर म्याग्दीबाट उठेर विजय प्राप्त गर्नुभएको छ। यदि हजुर फेरि पनि शिक्षा मन्त्री हुनुभयो भने विद्यालयको शिक्षा सुधार सम्बन्धित के कस्ता योजनाहरू गर्नुभएको छ त नि?
विद्यालयमा धेरै किसिमको, विद्यालय मात्र होइन, विद्यालयमा कलेजमा धेरै किसिमको सुधारहरू गर्नको लागि धेरै किसिमका कदमहरू चालेको हो, तर सबै धेरै जसो कदमहरू पुरा हुन सकेन, किनभने समय पुगेन। चुनाव आइहाल्यो होइन, चुनावमा त्यस्ता किसिमका नयाँ नयाँ कदमहरू चाल्न पाइँदैन। त्यसैले शिक्षा मन्त्री हुँदाखेरि केही न केही विद्यालय सुधारका कदमहरू चालेकै हो र जति चाल्नुपर्ने हो त्यो चालेको थिएन। अब त म सांसद भएको छु। सांसद भएर शिक्षा मन्त्री भए पनि अथवा नभए पनि केही फरक पर्दैन। त्यो नयाँ नयाँ कदमहरू चालेर विद्यालयलाई सुधार गर्नको लागि त्यो काम चाहिँ मैले गर्नु, त्यही गर्नु भनेर नै म अहिले सांसदमा उठेको हो। किनभने अस्तिको पटक मन्त्री हुँदा गर्न खोजेको कुरो समयले दिएन, चुनावले गर्दाखेरि समय पाइएन र त्यो गर्न खोजेको कुराहरू गर्छु भनेर नै म अहिले सांसदमा उठेर अहिले जितेको छु। माथि गएपछि संसदमा चाहिँ त्यस्ता कुराहरू खास गरी ऐन कानुनहरू नीति नियमहरू बनाउने कुरा हो, त्यो कुरा चाहिँ मैले पक्कै पनि गर्छु। ल ए सुन्दै गर हेरो होइन, महावीर पुनले माथि संसदमा के के बोल्दै हुनुहुन्छ भन्ने कुराहरू मोबाइलमा हेरे पनि हुन्छ नि है। ल